नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बजेट मार्फत ल्याएको ढुङ्गा गिटी बालुवा निकासी गर्ने योजना कार्यान्वयनमा सर्वोच्च अदालतको रोक। प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै माग्यो सरकारसँग लिखित जवाब। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित घट्दो क्रममा पछिल्लो 24 घण्टामा 3 जिल्लामा गरी 508 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 2768 जना नयाँ संक्रमित। नेकपा एमालेको दुवै पक्षका दोस्रो तहका नेता 2075 जेठ 2 मा फर्किने विषयमा सहमति नजिक। हस्ताक्षर फिर्ताको विषयमा मध्यमार्गी उपाय खोजिँदै सहमतिपछि संयुक्त बैठक बोलाएर बादल समूह भित्र्याइने। सन् 2020मा स्विस बैंकमा धेरै पैसा जम्मा गर्ने भारतीय र भारतीय कम्पनीहरू भएको खुलासा। स्विस बैंकमा एकै वर्ष भारतीयहरूको 20,700 करोड भारूभन्दा बढी पुगेको तथ्याङ्क। र युरोकपका खेलाडीले पत्रकार सम्मेलनमा पेयका बोतल हटाए जरिवाना गर्ने युरोपियन फुटबल महासङ्घको चेतावनी। रोनाल्डोले बोतल हटाएपछि कोकको प्रतिक्रिया, सबैको आफ्नै प्राथमिकता हुन्छ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सरकारले बजेट मार्फत ल्याएको ढुङ्गा गिटी र बालुवा निकासी गर्ने योजना कार्यान्वयनमा रोक लगाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहितको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै सरकारसँग यसबारेमा लिखित जवाब पेश गर्न समेत भनेको छ। संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश जारी गरेर ढुङ्गा गिटी निकासी गर्ने सरकारको योजनालाई ब्रेक लगाएको हो। संवैधानिक इजलासले ढुङ्गा गिटीका बारेमा बजेटले ल्याएको व्यवस्था रोक्न माग गर्दै दायर भएका 7 थान रिटमा पहिलो सुनवाई गर्दै रोक लगाउने आदेश गरेको हो। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा गिटी बालुवा ढुङ्गा निकासी गर्ने घोषणा गरेको थियो। त्यसको सबै क्षेत्रबाट विरोध हुँदै आएको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा यस्तो व्यवस्था गरिँदा चुरे लगायतका तराई क्षेत्र विनाश हुने भन्दै सरकारको कदमको विरोध भइरहेको समयमा सर्वोच्चले यस्तो आदेश दिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू शैलेन्द्र प्रसाद अम्बेडर, रामबहादुर शाही, पुण्यप्रसाद खतिवडा, हरिराम बलजु, अतिश कार्की र विक्रम नगरकोटीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उनीहरूले रिटमा ढुङ्गा गिटी बालुवा निकासी गर्ने निर्णय कार्यान्वयन नगर्न र नगराउन अन्तरिम आदेश माग गरेका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय लगायतलाई विपक्षी बनाइएको छ। सर्वोच्चको आदेशमा सबै विपक्षीहरूसँग प्राकृतिक सम्पदा दोहनको नीति लिनुको कारण लिखित रूपमा पेश गर्न भनिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा कोरोना संक्रमित घटेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालाहरूमा PCR विधिबाट गरिएको परीक्षणका क्रममा उपत्यकामा 3 जिल्लामा गरी 508 जनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 394 रहेका छन्। यस्तै भक्तपुरमा 54 र ललितपुरमा 60 संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 2768 जना व्यक्ति कोरोना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 13,037 जनाको PCR र एन्टिजेन परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार 7,569 जनाको PCR र 4,468 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR मार्फत 1,963 जना र एन्टिजेन मार्फत 805 जना संक्रमित पुष्टि भएका छन्। पछिल्लो 24 घण्टामा देशभर 44 जना संक्रमितको मृत्यु भएको छ। 24 घण्टामा देशभर 4,020 जना संक्रमित निको भएका छन्। नेकपा एमाले एकीकरणका लागि सक्रिय दोस्रो पुस्ताका नेताहरू सहमति नजिक पुगेका छन्। नेकपा एमालेलाई 2075 जेठ 2 कै अवस्थामा फर्काएर अघि बढ्ने विषयमा लगभग सहमति जुटेको वार्तामा सहभागी एक नेताले बताएका छन्। नेपाल पक्षले गरेको सर्वोच्च अदालतको फैसला अनुसार जेठ 2 गतेको स्थितिमा पार्टी, जनसङ्गठन र पेशागत सङ्गठनका सबै संरचनाहरूलाई केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील तुल्याउन माग गरेको थियो। उक्त संरचनालाई क्रियाशील बनाएर त्यसपछि बन्ने संयुक्त बैठकले वर्तमान परिस्थिति अनुसार पार्टी केन्द्र र अन्य संरचनालाई अद्यावधि गर्ने सहमति जुटेको हो। यद्यपि ओली पक्षका एक नेताले भने धेरै कुरा सकारात्मक रहेको तर ठोस सहमति भइ नसकेको बताएका छन्। शुक्रबार भएको वार्तामा वरिष्ठ नेता माधव नेपाल पक्षबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र गोकर्ण विष्ट लगायत सहभागी थिए भने ओली पक्षका सुभाष नेमाङ र विष्णु पौडेल रहेका थिए। प्रधानमन्त्री ओलीले अन्य विषयमा सहमति जुट्दा नेपाल पक्षले काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। उक्त विषयमा पनि मध्यमार्गी बाटो खोज्ने सहमति भएको छ। मुद्दामा कुरा मिलिसक्यो, त्यसमा पनि भाषा कसरी मिलाउने भन्ने बाँकी छ, वार्तामा सहभागी एक नेताले भने। प्रधानमन्त्री ओलीले एकताका लागि आह्वान गरेपछि दुवै पक्षका नेताहरूबीचको यो तेस्रो बैठक हो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षले निर्वाचन आयोग पुगेर पार्टीको आधिकारिकता दावी गरेको छ। अध्यक्ष यादव सहितका पदाधिकारी शुक्रबार दिउँसो आयोग पुगेर राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार आधिकारिकता दावी गरेका हुन्।
हाम्रो पार्टीमा भइरहेका दुई पक्षको विवादको सन्दर्भमा पार्टीभित्र अनुशासनको कारणले उत्पन्न समस्यालाई अनुशासनको कारबाहीको विषय बनाएका थियौँ र अनुशासनको कारबाहीको रूपमा चाहिँ अगाडि बढेपछि त्यसलाई अपडेट गरिदिन हैन, पार्टीको दर्ता खाता हुन्छ यहाँ निर्वाचन आयोगमा, त्यो दर्ता खातामा चाहिँ अद्यावधि गरिदिनका लागि हामीले दिएका थियौँ र त्यो सन्दर्भमा उहाँहरूले तपाईँहरूको बिचमा दुईटा पक्ष देखिएको हुँदा विवाद निरूपणको प्रावधानबाट आउनुभयो भने हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले अहिले चाहिँ यो विवाद निरूपणको प्रावधान अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ।
उनीहरूको पत्र आयोगमा दर्ता भएको छ। दर्ता नम्बर 1396 रहेको छ। जसपाको अहिलेको कार्यकारिणी समितिमा भट्टराई यादव पक्षको बहुमत छ। बिहिबार बसेको कार्यकारिणी समितिको बैठक आधिकारिकता दावीका लागि पुनः आयोग जाने निर्णय गरेको थियो। यसअघि ठाकुर पक्ष र यादव पक्षले एक अर्कालाई कारबाही गरेको जानकारी निर्वाचन आयोगमा बुझाएको थियो। यादवले बहुमत कार्यकारिणीको हस्ताक्षर सहितको कारबाहीको पत्र बुझाएका थिए भने ठाकुर पक्षले यादवलाई कारबाहीको पत्र मात्रै आयोगमा बुझाएका थिए। आयोगले दुवै पक्षको मागलाई अस्वीकार गरेको थियो। त्यस्तै बिहिबार बसेको अध्यक्ष यादव पक्षको कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी भएका 9 जना मन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय समेत गरेको थियो। यसअघि अध्यक्ष यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताद्वय शर्मिन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई निष्कासन गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत पाएका छन्। शुक्रबार बसेको गण्डकी प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 31 मत परेको थियो भने प्रस्तावको विपक्षमा 27 मत खसेको थियो। विश्वासको मतको प्रस्तावको विपक्षमा एमालेका 27 सांसदले भोट हालेका हुन्। प्रदेशसभा बैठकमा 58 प्रदेशसभा सदस्य उपस्थित थिए। मुख्यमन्त्री पोखरेलले प्रदेशसभा बैठकमा विश्वासको मत मागेका थिए। काङ्ग्रेस संसदीय दलका नेता पोखरेललाई प्रदेश प्रमुख सीता पौडेलले गत जेठ 29 गते मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। मुख्यमन्त्री पोखरेललाई काङ्ग्रेससहित माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र एकजना स्वतन्त्र सहित 31 जना सांसदले समर्थन गरेका थिए। मुख्यमन्त्री बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले विश्वासको मत लिएका हुन्। यसअघिका मुख्यमन्त्री एमालेका पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिन नसकी पदबाट हटेका थिए। जनमोर्चाका सांसद कृष्ण थापा पदमुक्त भएसँगै प्रदेशसभा 59 सदस्य बनेको छ। न्यूनतम बहुमत सांसदहरूको समर्थनबाट पोखरेल मुख्यमन्त्री नियुक्त भएका हुन्। राष्ट्रिय वाणिज्य बैङ्कले कोभिड-19बाट प्रभावित ग्राहकलाई प्रचलित ब्याज रकममा 10% छुट दिने भएको छ। यही असार मसान्तभित्र कर्जाको किस्ता तथा ब्याज बुझाउने ग्राहकले उक्त छुट सुविधा पाउने बैङ्कले जानकारी दिएको हो। विश्वव्यापी रूपमा देखा परेको कोरोनाबाट प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि सरकारले वार्षिक बजेट तथा नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत विभिन्न नीतिगत सहुलियतका कार्यक्रमहरू ल्याएको र यसै सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले परिपत्र जारी गरी बैङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्ना ग्राहकहरूलाई प्रोत्साहन स्वरूप ब्याजदर वा ब्याज रकम छुट प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। हाल कोभिड रोकथाम तथा नियन्त्रण गर्नका लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीको विषम परिस्थितिका कारण कर्जा ग्राहकहरूको व्यावसायिक कारोबार बन्द रहेको तथा कर्मचारी कामदारहरूको रोजगारी गुमेका कारण नगद प्रवाहमा प्रतिकूल असर परेको बताउँदै छुट प्रदान गरिएको बैंकद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ। भनिएको छ, यसले गर्दा ग्राहकहरूले नियमित रूपमा कर्जा भुक्तानी गर्न समस्या हुने देखिएको हुँदा ग्राहकहरूलाई ब्याज रकममा छुट प्रदान गर्दा कर्जा भुक्तानी गर्न सहज हुने तथा व्यवसायको निरन्तरता एवं पुनरुत्थानमा सहयोग पुग्ने अपेक्षा गरी 2078 साल असार मसान्तभित्र कर्जाको किस्ता तथा ब्याज बुझाउने कोभिड-19बाट प्रभावित ग्राहकहरूलाई निजहरूले बुझाउने प्रचलित ब्याज रकमको 10% रकम छुट प्रदान गर्ने निर्णय गरिएको छ। उक्त छुट सुविधाबाट नेपालभरका 7वटै प्रदेश अन्तर्गत 247 शाखा कार्यालयका 1,80,000 भन्दा बढी कर्जा ग्राहकहरू लाभान्वित हुने अपेक्षा गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय र भारतीय कम्पनीहरूले 2020मा स्विस बैंकमा धेरै पैसा जम्मा गरेको खुलेको छ। यो पैसा भारत अवस्थित शाखा र अन्य वित्तीय संस्था मार्फत पठाइने गरेको जनाइएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार स्विजरल्यान्डको केन्द्रीय बैंकले बिहिबार वार्षिक तथ्याङ्क सार्वजनिक गरेको थियो। तथ्याङ्कमा सन् 2020मा स्विस बैंकमा भारतीयहरूको पैसा 20,700 करोड भारूभन्दा बढी पुगेको उल्लेख छ। सन् 2019को अन्त्यमा स्विस बैंकमा भारतीयको पैसा 6,625 करोड थियो। गत 2 वर्षमा यसमा गिरावट आएको थियो, तर सन् 2020मा वृद्धि भएको छ भने पछिल्ला 13 वर्षमा सबैभन्दा ठूलो उछाल हो। बैंकका अनुसार भारतीय निक्षेपकर्ताले 2006मा करिब 6.5 अर्ब जम्मा गराएका थिए, तर त्यसपछि भारतीयहरूले सन् 2011, 2012 र 2017 बाहेक अन्य बेला स्विस बैंकमा पैसा जम्मा गर्न त्यति चासो देखाएका थिएनन्। तर सन् 2020मा निजी निक्षेपकर्ताले भारतीय निक्षेपमा 4,000 करोड रुपैयाँ खर्च गरेका थिए। अरू बैंकहरू मार्फत 3,100 करोड जम्मा गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युरोपियन फुटबल महासङ्घले युरो 2020मा सहभागी टिमका खेलाडीले पत्रकार सम्मेलनमा पेय पदार्थको बोतल हटाए जरिवाना गरिने चेतावनी दिएको छ। खेलाडीहरूले मुख्य प्रायोजकको बोतल पत्रकार सम्मेलनका दौरान हटाएपछि महासङ्घले जरिवाना गर्ने चेतावनी दिएको हो। गत सोमबार पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले युरोकपको पत्रकार सम्मेलनमा चर्चित पेय पदार्थ कोका कोलाको बोतल हटाउँदा यसको असर सेयर बजारमा देखिएको थियो। हङ्गेरी विरुद्धको खेल अघि भएको पत्रकार सम्मेलनमा बोल्नु अघि 36 वर्षीय रोनाल्डोले कोकको बोतल हटाएर पानीको बोतल निकालेर एक्का भन्दै देखाएका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि कोकले युरोपेली सेयर बजारमा 1.6 अङ्क अर्थात् $4 बिलियन गुमाएको छ। यसअघि कोकको एक सेयरको मूल्य 56.10 डलरमा किनबेच भएको थियो। उक्त घटनापछि 1.6 अङ्कको गिरावट आएपछि 55.22मा कारोबार भएको थियो। कोकको कुल मूल्य 242 बिलियन डलरबाट घटेर 238 बिलियन डलरमा झरेको हो। यस्तै मङ्गलबार फ्रान्सका मिडफिल्डर पाउल पोग्बाले पनि बियरको बोतल हटाएका थिए। जर्मनी विरुद्धको खेलमा प्लेयर अफ the match भएपछि पत्रकार सम्मेलनमा उपस्थित भएका पोग्बाले हाइनिकेन बियरको बोतल टेबलबाट हटाएका थिए। बुधबार इटालीका म्यानुएल लोकाटेलीले पनि कोका कोलाको बोतल हटाएर पानीको बोतल अगाडि राखेका थिए। साझेदारी प्रतियोगिताको अभिन्न अङ्ग भएको सबै टिमलाई स्मरण गराउन चाहन्छौँ र साझेदारीले युरोपको फुटबल विकासलाई सुनिश्चितता गर्छ, महासङ्घले भनेको छ। हामी सिधै खेलाडीहरूलाई जरिवाना गर्दैनौँ, हामी सहभागी राष्ट्रिय सङ्घ मार्फत जरिवाना गर्छौँ। यता युरोकपको प्रायोजक कोकले भने प्रतिक्रिया दिँदै सबैको आफ्नो प्राथमिकता हुने बताएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बजेट मार्फत ल्याएको ढुङ्गा गिटी बालुवा निकासी गर्ने योजना कार्यान्वयनमा सर्वोच्च अदालतको रोक। प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै माग्यो सरकारसँग लिखित जवाब। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित घट्दो क्रममा पछिल्लो 24 घण्टामा 3 जिल्लामा गरी 508 जनामा कोरोना संक्रमण पुष्टि।
देशभर 2768 जना नयाँ संक्रमित। नेकपा एमालेको दुवै पक्षका दोस्रो तहका नेता 2075 जेठ 2मा फर्किने विषयमा सहमति नजिक। हस्ताक्षर फिर्ताको विषयमा मध्यमार्गी उपाय खोजिँदै सहमतिपछि संयुक्त बैठक बोलाएर बादल समूह भित्र्याइने। सन् 2020मा स्विस बैङ्कमा धेरै पैसा जम्मा गर्ने भारतीय र भारतीय कम्पनीहरू भएको खुलासा। स्विस बैङ्कमा एकै वर्ष भारतीयहरूको 20,700 करोड भारूभन्दा बढी पुगेको तथ्याङ्क। र युरोकपका खेलाडीले पत्रकार सम्मेलनमा पेयका बोतल हटाए जरिवाना गर्ने युरोपियन फुटबल महासङ्घको चेतावनी। रोनाल्डोले बोतल हटाएपछि कोकको प्रतिक्रिया, सबैको आफ्नै प्राथमिकता हुन्छ। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।